माथि मुला जलाइदिन्छु चुला, बनाइदिन्छु भैँसीको सिला। आधी पोली खाउला आधा पकाई खाउला, मान्यौ भने तिमीसँग घुम्न सिमला जाउँला। प्यान्टेऱ्याङ्की प्याकुली नरिसाना एकोरी, किनिदिउँला परिया र चोली। कपाल काटी आउला हातमा घडी लाउला, तिम्रो बाउको साइकल चोरी घुम्न जाउला। प्यान्टेऱ्याङ्की प्याकुली नरिसाना एकोरी, किनिदिउँला परिया र चोली। कपाल काटी आउला हातमा घडी लाउला, तिम्रो बाउको साइकल चोरी घुम्न जाउला। नरिसाना प्याकुली अब बस्छु दिनभरि, लुगा भाँडा सबै माझिदिउँला। घुमाउन लान्छु मिठो मिठो खुवाउँछु, तिमीलाई मनपर्ने फिल्म देखाउँछु, त्यही माथि तिमीलाई गुलियो मकै खुवाउला। प्यान्टेऱ्याङ्की प्याकुली नरिसाना एकोरी, किनिदिउँला परिया र चोली। कपाल काटी आउला हातमा घडी लाउला, तिम्रो बाउको साइकल चोरी घुम्न जाउला।
अमुईनी।
हन कुच्चो मैले कहाँ राखेँ हौ? छैन त हौ यतातिर। हन ए पेन्ते, तँलाई त मरौमा पो काम सघाउनु जा भनेको त मेराथन नै दगुरेर आइस क्या हौ।
मेराथन भन्दा पनि बेसी थाकिसकेँ म यहाँ। म एक्लैले के के गर्नु? बाँस काट मै, बोक मै, गाड मै, डेरा बना मै। केटाहरू भन्ने कोही छैन, कोही कतार, कोही दुबई, कोही साउदी अरेबिया। गाउँको बिहामा काम सघाउनु, मरौमा काम सघाउनु, हुँदा हुँदा त नि गाउँको मान्छेले सिलिन्डर धरी बोकाउनु थालिसक्यो मलाई। केटीहरू भने कोही सिङ्गापुर, कोही दुबई, भाँडा धरी मोल्नुपर्छ हौ बिहामा। लौ यत्तिको काम चाहिँ नि विदेशमा गऱ्यो भने छन् छन् महिनामा डलर।
अन्त तँ पनि जा नि त विदेश।
उतल्लो सिलगढी गएको र विदेश हवाई जहाजमा पनि जानुपर्छ, ल्याउ न पैसा।
पिकअपको डालीमा चढेर जान काँकरभित्ता, त्यो पनि त विदेशै हो।
बिच्चाको कुरा नगर कि बाउ, पैसाको बन्दोबस्त गर, इजरायल जान्छु, छन् छन् पैसा कमाउने हो।
नाइटोमा ताकेर मुखमा हान्नु जस्तो। इजरायल जानु कति लाग्छ पैसा?
20-25 लाख।
20-25 लाख?
तर अब जानु मात्रै साह्रो नि। ला बाउ त के भयो हाँ? बाउ, ओ बाउ, बाउ, ल के भयो है? ल भ्याट भ्याट गर्दैछ त हौ, फोक्सो कि मुटु? ओ बाबा पानी पो लिएर आउनु भयो। बाबा।
हँ? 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 म कहाँ छु हौ?
तिमी अमेरिकामा छौ।
हो र?
अब 20-25 लाखको कुरा मात्रै गर्दा त फोक्सोले हावा तान्नु छोड्दो रहेछ। झन् देख्यो भने झन् के चाहिँ हुन्छ होला यो बाउको हालत?
तँ अलक्षिणा जन्मेकोदेखि 1000देखि उता त देखेकै छुइनँ।
धन्न 1 करोड चाहिँ भनिन रहेछु नि हौ मैले।
1 करोड?
फेरि बिहोस भयो। अब चाहिँ एक करोड होसमा ल्याउनु चाहिँ सक्दिनँ। अहिले आफै पानी छम्केर आफै होसमा आउनु ल।
ए पेन्तेरेङ, एकछिन आइज त।
ए हतार छ मलाई।
ए खाँदैनस्?
हाँ खाँदैनस्?
आमामाम, खाँदैनस् भन्दा त यो खुरुक्कै आएको।
अन्त खानुको लागि जानुभएको? अन्त के भने के खानु?
जाँड खान्छस् कि रक्सी खान्छस् कि मासु खान्छस् कि के के खान्छस्?
किन तेरो बुढीको बिहा छ क्या?
के अरे? अहिले दिन्न र पो।
ए होइन हौ, तेरो र तेरो बुढीको बिहा छ क्या भनेको।
अँ त्यसो भन्न त अन्त। मासु ग्वाम्म टोक्दै छिरिप छिरिप रम खाँदै बस्नु मन लागेको छैन?
कस्तो मन लागिरहेछ यहाँ, घाँटी कस्तो भइसक्यो। भन्नु छिटो, कहाँ खानु के खानु?
कसम खान्छस्?
ए भाइ भन त के खानु कहाँ खानु?
अब के गर्छस् हातै जोडिसकेपछि? तँलाई म भन्छु नि त, तलाको फोक्से क्या, तलाको फोक्से नि दुबईबाट आउँदैछ अरे कि, त्यसलाई लिनु गएको, जान्छस्?
अमुईनी हिँड्न हौ छिटो।
अन्त कता हौ दुई भाइ अत्तालिँदै? नेतालाई भेट्न गएको हो?
नेता? नेता नेता भन्दा पनि ठुलो मान्छे भेट्नु गएको हामी।
को फेरि त्यो नेता भन्दा पनि ठुलो?
तँलाई क्या हौ फोक्से, दुबईबाट आउँदैछ नि त, त्यो आज आउँछ र चाहिँ ल्याउनु गएको कि। जान्छस् भने हिँड्न जाउँ हामीसँग।
जाउँ, हिँड हिँड केटा हो।
जाउँ जाउँ जाउँ।
त्यो चाहिँ दुबईमा कति भयो काम गरेको?
2 वर्ष भएछ।
ए
अहिले त मेरो त बुढिया पनि माइत गएको छ हो, सेन्टिप्लेट भइन्छ। सुजनीमा के छ, बुझनीमा पो छ त।
आज चाहिँ त्यसलाई खराब ठुङ्गिन्छ।
ए तँ साँप हो र ठुङ्छस्?
अरे ठुङ्नु मात्रै, यसले त निल्नु पनि सक्छ। अनुहार हेर न, अनुहारै त अजिङ्गर जस्तो छ।
के के नभन है, गान्डे यस्तो भएर रिठा यस्तो भएर।
लु जाउँ, ढिलो हुन्छ।
ए माइला, के गर्दैछस् हौ?
यी घरको काम त हो। कहिले आएको अन्त?
भर्खर आएको नि हौ।
ए हो, ल ल ल, मिठाईहरू त खानुपर्छ है अब।
ल भइहाल्छ नि, भरे घरमा निस्कन ल।
ल ल ल ल।
ए ऊ आइपुगेछ त अन्त, एकपल्ट आइज नि छिटो।
ओहो, अन्त केटा हो?
खाइदिउँ न अन्त।
के को खाइदिउँ, राम्रोसँग बोल्नु पाएको छैन त्यहाँ। ल त हात मिला पहिला अब।
अन्त ठिकै छ केटा हो? आम्मामा, हेर त, अन्त पेन्तेरेङ ठिकै छस्?
कति वर्ष बादमा आइछ अन्त। ठिक छ।
ल ल ल, जो जो हिँड अब।
ल सबै ठिकै छ होइन?
ले त त्यो बेग।
ए त्यो बेग बोक।
त्यो पनि ले, त्यो पनि ले त।
ए छोड्दैन, यति त म बोकिहाल्छु नि हौ। ल ठिकै छ, बोक्छस् भने।
होइन छोड्न। ए ल सन्ते ल त, यो बोक त।
ए बोक त यसलाई।
ल ल बोक
लु त बोक्ता मट्याङ्ग्रा।
होस् होस् होस्, म आफै हिँड्छु।
अरे हौ।
कहाँ हौ आजको दिनमा कहाँ हिँड्नुहुन्छ? हिँड्नै हुँदैन आज त।
बोक्ने काम चाहिँ म त गर्नु
आहा लु त,
यो हो नि त हिरो हो नि त हाम्रो गाउँको हिरो। ल
यो के को रुख हौ? अचम्म लाग्दो छ त हौ।
मलताको रुख हौ
अन्त यो चाहिँ?
यो त, उयो धुप्पी।
ए बिस्तारै हिँड है।
अन्त केटा हो, गाउँतिर सबै ठिकै छ होला नि?
एकदम ठिक छ।
होइन, म त ठिक छुइनँ हौ।
तँ चाहिँ किन ठिक छैनस् हौ मट्याङ्ग्रा?
80 केजीको भारी बोक्दा कोही ठिक हुन्छ अन्त?
तँलाई त्यो भइहाल्छ मट्याङ्ग्रा, चिन्ता नगर।
नसुर्ता न,
आइपुग्न आँट्यो। अमुईनी
यसको फल पाउँछस् तैँले, अहिले हेर्दै जान।
अन्त यो मान्छे त ह्यान्डसम न ह्यान्डसम पो भइसकेको छ है।
अँ त्यही त,
आम्मामामा,
गोरो पनि मैदा जस्तै भएछ।
दुबई फापेछ हौ यसलाई है।
एकछिन, आत्था के हौ यो?
सिस्नो हौ सिस्नो।
सिस्नोमा पनि करेन्ट हुन्छ?
2 वर्ष दुबई बसेको हो कि होइन, सिस्नु पनि नचिन्ने, हेर्न यसको चाल।
अहिले देखाउँदै गरोस् न चाल, यसको खानुपर्छ बेलुका माल।
अँ।
बोक्दिनँ म, सक्दिनँ म।
होस्, म आफै हिँड्छु नि ल।
म चाहिँ मरि मरि बोक्नु, तिमीहरू चाहिँ जिब्रो पड्काउँदै खानु।
होस् होस्, म आफै हिँड्छु नि।
होइन हौ,
ल।
तँ हिँड्नु पर्दैन आज। ए ए बोक्न त, बोक त।
कहाँ हौ, मेरो त यहाँ ढाड सड्किरहेको छ। बरु तैँले बोक त है सन्टेरन।
सन्तेरनले भारी बोकेको देख्छस्? यसले बोक्छ पेन्थेरेङले।
ए केटा हो, आइज त यहाँ,
भन।
आइज न, केही दिमाग लगा न हौ।
पर्खि, मलाई दिमागमा आयो के, एकदम आयो। पर्खि एकछिन बस्दै गर है।
ल ल ल लु जा त।
के दिमाग लाउन आँट्यो नि?
के आयो फेरि? यसले तर राम्रो सोच्छ नि है।
पर्थेन नि, म आफै हिँड्थेँ नि त हो अन्त।
कहाँबाट लिस् फेरि चेयर?
आइज, ऊ माथि कोपाक बढेको अहिले पुऱ्याइदिइहाल्नुपर्छ। यहाँ बस त।
के गर्नु हँ?
यहाँ उतापट्टि जा, उता जा त। म त्यहाँ पक्रेँ।
मेरो त बक्सा छ नि त अन्त। तँ आइज यहाँ, तँ बोक।
ए तेरिका, लु तँ यहाँ पक्री त, तँ यहाँ पक्री, म यता पक्रिन्छु, यहाँ पक्री।
लु बोक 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 बोक।
यसलाई ल्याउँछ बुद्धि, बुद्धि त छ यो पेन्तेको। बिस्तारै बिस्तारै केटा।
लड्छ अलिक बिस्तारो नि।
ए लड्छ केटा, लड्छ बिस्तारै नै। आज त एकदम
लु यहाँ राख् त एकछिन। लु लु तँ आइज एकछिन यहाँ, म यता बस्छु।
गलिहालेको।
तँ यता आइज त पछाडिपट्टि। उचाल उचाल, एक एक दो तिन।
ओ
ल ए कहाँ कानमा तानेर मरेको यहाँ?
ए यो के गरेको हौ?
त कुर्सी तान्न।
ए म त बेन्चीको कान पो सम्झेँ,
तँ यो त होइन, ऊ तेरो कान चाहिँ कुर्सी जस्तो लागेको छ कि अन्त।
उठा उठा उठा।
ल
ए तेरिका, खुट्टा जोगाइ खुट्टा।
ल
त केटाहरूलाई पो साह्रै दुःख भयो है।
ठिक छ ठिक छ। बल्ल बल्ल आएको। ए तँ आइज।
ताकत छ कि छ यसको?
लु फेरि तँ यता आइज।
ए ल
आमामामा गल्यो।
यसरी गर।
हेत्तेरिका।
ए सन्तरन, कुर्सीमा कान तानी पठाउला नि मट्याङ्ग्रालाई यस्तो गरे।
लु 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 छिटो। आमामा लु हिँड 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 हिँड। आमा
यहाँ राख केटा हो, यहाँ राख, यहाँ राख, यहाँ राख। बिस्तारै बिस्तारै बिस्तारै।
आमामा।
ल धन्यवाद ल केटा हो।
कहाँबाट बोकेर ल्याएको? गाडीमा भए त झन्डै 1200 जस्तो लाग्थेन।
के को 1200? 1500 2000 लिँदैन?
1500? दुबईमा बसेर यति दामी घर बनाउनेको लागि त 1500 त के हो र? अहिले हेर्न, त्योभन्दा बेसी खर्च गर्छ।
ए मट्याङ्ग्रा बोक त,
फेरि मै बोक्नु?
यी भित्रसम्म हौ,
पर्दैन पर्दैन पर्दैन।
ए बोकिहालिन्छ नि, के छ र बिचमा।
मट्याङ्ग्रा छ भने त साह्रै दुःख हुँदैन नि, यसले जति किलोको भारी पनि बोकिहाल्छ नि।
ल केटा हो, बस्दै गर ल, म हल्का फ्रेस भएर आउँछु।
म यता बस्नु पर्यो।
फेरै छैन कि।
आमाले दिएको चारपट्टे बट्टा, त्यही भरि कटुवा। फोक्सो दाजु दुबईबाट आयो, म मात्रै लठुवा।
ल्याउँछौ पारा मट्याङ्ग्राले।
हो,
म पनि जान्छु होला इजरायल।
इजरायल जान्छस् त? इजरायल, इजरायल जानुलाई त नि तेरो दुइटै आँखा, दुइटै किडनी, काँसा बिसा, तिते आन्द्रा बेच्दा पनि पुग्दैन, बुझिस्?
मुटुै बेचेर जान्छु म त, मुटुै बेचेर जाने।
साह्रो छ तँलाई, साह्रो छ।
5 वर्ष गरेर आएर चाहिँ नि इजरायलमा सिधै आएर तँलाई खाना बनाउने, यसलाई झाडु पोछा लाउने, यसलाई चाहिँ चौकीदारमा राख्छु म।
ए मलाई खाना बनाउनु लाउने?
ए म चाहिँ सेक्युरिटी गार्ड।
मलाई खाना बनाउनु राखिस् भने चाहिँ नि तँलाई म खानामै बिख हालेर मारेर नि तेरै घरमा चाहिँ म परिवारसँगै बसाइ सर्छु नि, बुझिस्?
ल केटा हो, यो हल्का दिँदै गर कि म टचिङ लिएर आउँछु ल।
आमा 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 आमा, चाना त मजाले सुकाएर पो राखिराखेको रहेछ हौ। ए डेन्जर मेमे, ए डेन्जर मेमे,
को मलाई बोलाउने?
म हौ म।
ए वीरप्पन बाजे पो रहेछ त।
अँ,
कता हिँड्नुभयो?
अब पल्टनमा त बिहान 4 बजी उठेर परेड खेल्ने बानी, घरमा बसिरहनु त अल्छी लाग्छ र यसो गाउँ डुल्दै आएको हौ। अन्त चाना त मजाले सुकाएको रहेछस् नि, अलिकति दे न हौ बन्दुक पड्काएर।
ए, यति सजिलो दिएन भन्नुहुन्छ? तिम्रो बन्दुक पड्काएर कति मेहनत छ यसको पछि थाहा छ तिमीलाई? पहिले इस्कुसको बिउ रोप्नु पर्यो, एक महिना पछि त्यसको टुसा आउँछ, हामीले थाङ्ग्रा लाउनुपर्छ। ल थाङ्ग्रा लाएपछि लहरा मजाले फिन्जिन्छ, त्यसपछि फुल फुल्नु पर्यो, त्यसमा फेरि 2 महिना पछि दाना बस्नु पर्यो र त्यही दाना पछि छिप्पेर गएर त्यसले हातमा घोच्दै भए पनि हामी त्यसलाई काटेर यसरी सुकाएर राखेको सजिलो तिमीले माग्न पाउँछौ?
नाथे इस्कुसको चाना माग्दा त यत्रो रामकानी सुनाउँछस्, तेरो घरको छाना माग्यो भने त के के सुनाउँछस् सुनाउँछस्, परेन तेरो इस्कुसको चाना, तै घिच।
इस, बिहान बिहान कहाँबाट आइपुग्छ हौ यो भिखारीहरू?
ला, उल्टा गरी पठाएछु।
के गरेको तैँले यो? के हो?
मलाई पनि थाहा छैन मैले के बनाएको बनाएको नि।
आमामामा, के हो यो? हाँ, छोड, माचिस खेर नफ्याँक है। यत्रो माचिस फ्यालेको हेर। आमामामा, कस्तो खेलेको हौ। तँ चाहिँ मैला पारिरह।
ए, भाचारो छैन।
आमा पनि ससुराली गएको छ।
ससुराली होइन हौ, माइत। ससुराली त बाबा पो जान्छ त। म भन्दा ठुलो भएर त्यति पनि थाहा छैन लाटी।
ए साँच्ची नै, मैले त बिर्सेछु पो। आमा पनि माइत गएको छ, बाबा पनि यति बेलासम्म आएकै छैन। खाना कसले पकाउने हे?
खाना तँ बना, म चाहिँ ग्वाम ग्वाम खान्छु।
गम गम पो खान्छस् अरे। बनाउने जान्ने भए त म बनाइहाल्थेँ नि।
बनाउनु जान्ने भए पनि नजान्ने भए पनि बनाउनु त पर्यो नि, भोक लाग्छै लाग्छ।
भोक त लाग्छै लाग्छ भनेर हुन्छ? खाना कसले बनाउने?
आइडिया! बाबाले फोन चार्जिङमा छोडिराख्छ। गुगललाई सोधौँ खाना कसरी बनाउँदो रहेछ। पर्खी एकछिन, म लिइकन आउँछु ल। आऊ फोन।
अम्बो दे त। कहाँ छ हौ गुगल पनि हे?
लाटी, तँलाई यति पनि थाहा छैन? यी गुगल।
हाँ? इङ्ग्लिसबाट लेख्न त आउँदैन, कसरी सोध्नु?
अरे, यहाँ छ यहाँ, यसलाई थिचेर बोल्नु पनि सक्छ लाटी।
अपुइ, यसलाई त सब थाहा रहेछ। गुगल, गुगल, कसरी खाना बनाउनु? बोल्दैन त गुगल पनि। माइत गयो क्या हँ?
माइत पो जानु अरे, नेपाली त बुझ्दैन।
अन्त कुन भाषा बुझ्छ गुगलले?
इङ्ग्लिस। यहाँ ल्या, म इङ्ग्लिसबाट सोध्छु। त्यहाँ हेर नि कसरी इङ्ग्लिसबाट सोध्छ। गुगल सर, खाना कसरी बनाइन्छ?
कस्तो इङ्ग्लिस बोलेको हौ? तेरो इङ्ग्लिस बुझिनँ मैले। फोन राख।
तेरो इङ्ग्लिस बुझेन अरे हौ गुगलले।
ला, खानालाई के पो भन्छ हौ इङ्ग्लिसमा? एट, कस्तो बिर्सेको छ्या।
गुगल त नेपाली पो बोल्यो त। बुझ्दो रहेछ त। नेपालीमा सोध त।
गुगल अङ्कल, हाम्रो आमा माइत गइरहेको छ कि, खाना कसरी बनाउनु?
यहाँ मेरै बुढी त माइत गएर मैले कति दिनदेखि खानै खानु पाएको छुइनँ। म आफूलाई बनाउनु आउँदैन, तँलाई के सिकाउनु? अब जे खानु छ आफै बना।
हो, तिमीलाई लाज लाग्दैन? यत्रो ठुलो गुगल भएर खाना पकाउनु जान्दैन अरे।
इन्टरनेटको तारमा झुन्डेर मर्नु नि बरु।
यहाँ म संसारभरिको काम नगरेर तँलाई खाना बनाउनु सिकाइरहनु, त्यस्तो मेरो टाइम छैन। जा गएर युट्युबलाई सोध।
यसले यो गुगल मालद्दु मान्छे रहेछ, युट्युबलाई सोधौँ। युट्युब आन्टी, युट्युब आन्टी, खाना कसरी बनाउँछ?
तेरो आन्टी हो, बोल्नु जान्दैनस्? अहिले म झ्याम्म दिन्छु अन्त।
दिदी भन्न दिदी, आन्टी पो भन्छ हौ।
दिदी भन्नु। युट्युब दिदी, खाना कसरी बनाउँछ?
पहिला चामल निकाल, त्यसपछि पकाउने भाँडामा हाल अनि आगोमाथि राख।
चामल लिएर आउनु अरे, जा लेकिन आइज।
त्यसपछि 1 लिटर पानी हाल्नु, त्यहाँ खाने पानी हाल्नु नि, मैला पानी हालेर भुँडी दुखेर मर्लास्।
1 लिटर पानी हाल्नु अरे।
1 लिटर पानी भनेको कति हो?
अरे आफ्नै अन्दाजमा हाल्दैन।
ल ल ल ल। आया कस्तो भारी।
एकछिन पर्खी है, एउटा एड चलाइहाल्छु। निरमा निरमा वासिङ पाउडर निरमा, नजाऊ नानी भिरमा, निरमा निरमा। लु अब एड सक्यो, कान थापेर सुन है। त्यसपछि मट्टितेल र सुक्खा दाउराले आगो लगाउनु।
आगो लगाउनु अरे, ला माचिस।
लु भात त भयो, अब चाहिँ सब्जी कसरी बनाउनु पर्छ भनेर सोध त।
युट्युब दिदी, कोपीको सब्जी कसरी बनाउँछ?
कोपी बनाउनुको लागि पहिला ठुलो भाँडामा लिएर काट्नु थाल।
पहिला कोपी काट।
कस्तो धुवा आएको हौ। कोपी पनि काटे। अब हेर त के गर्नु हेर त।
त्यसपछि घरको कालो कराईमा पहिला तेल हाल, मरमसला हाल अनि आगो मजाले लगाएर तेललाई मजाले खराउ।
कराई बसाएर तेल हाल।
अब चाहिँ तिमीले काटेको कोपीलाई कराईमा हाल।
कोपीलाई कराईमा हाल।
अब यो बिस्तारै पाक्छ, बाबा त छक्कै पर्छ होला है। योहरूले कसरी यस्तो मिठो खाना बनायो भनेर है झ्याकुरी।
बाबालाई छक्कै पार्नुपर्छ आज।
अब पक्किन्जेलसम्म चाहिँ रिल्स बनाऊँ ल, जाउँ।
ए म पहिला बनाइहाल्छु है।
म बनाउँछु, म बनाउँछु। के नाचेको थियो? जा त, म देखाउँछु डान्स कस्तो हुन्छ भनेर। ल्या,
के
खाना पो के भयो?
ला जुम जुम जुम, के भयो लाई? ला सेतो कोपी त कालो पो भएछ।
ल्या, भात हेरौँ त। ल्या, चामल त अझै पानीमै डुबिरहेको रहेछ।
भगेरी, ए झ्याउकिरी,
ल्या, बाबा आयो।
तिमीहरू के गर्दैछौ हौ? आया, तेरो आमा पनि मसँग रिसाएर माइत गइरहेको छ, तर म जे होस् भोलि ल्याउनु जान्छु। अब म भात तिउन पकाउँछु है ल नानी हो।
होइन बाबा, भात त
हामीले बनाइसक्यौँ बाबा।
अरे तिमीहरू भात तिउन पनि पकाउने भयो? ठिक छ ठिक छ, आइज न त अन्त सँगै बसेर खाउँ।
ए तपाईँ पहिला खानुहोस् न बाबा।
हामी होमवर्क गर्छौँ पहिला ल।
अहिले खाने तिमीहरू? खै थाल कहाँ छ हौ? आज चाहिँ यिनीहरूले पकाएको भात तिउन खाइदिउँ त। अरे ए बङ्गेरी, अन्त तिमीहरूको चामल त पानीमा माथि माथि तैरिरहेको छ त, के गर्यौ यिनीहरूले? हाँ तरकारी, लौ तिमीहरूको तरकारी त कोइलामा भएछ त अन्त। अब मैले यो कोइलासित भात खाएर चाहिँ कालो साबुन र स्टिल जुट पनि खाइहाल्नु। तर ठिक छ ठिक छ, कोसिस गरिस्, केही छैन। अब म फेरि अर्को पकाउला नि त, यसरी त सिक्छ त। म अर्को पकाउँछु ल।
हुन्छ।
जब तक फोक्से छ हामीलाई सानोतिनो केही टेन्सन छैन, कुरा बुझिस्।
त्यसलाई चाहिँ भक्कु चुस्नुपर्छ।
भक्कु चुस्नुपर्छ होइन, त्यसलाई चाहिँ नचुस कि रम चाहिँ चुसिन् चुपला।
म त एउटा जुत्ता पो किनी माग्नु पऱ्यो भनेको।
जुत्ता किनी माग्छस् अनि के भनेको? अनि आज जुत्ता किनी माग्छस्, भोलि सर्ट किनी माग्लास्, फेरि पर्सि प्यान्ट, तेरो बाउ हो चुप लाएर हिँड्छ। त्यस्तो कुरा चाहिँ नगर ट्याक्कै।
अरे कता हो केटा हो?
तै भएकोमा आएको, तँलाई अल्छी लाग्यो भनेर चाहिँ गफसप गर्न आएको।
ए ल ठिक छ त अन्त, बस नि त अन्त।
गाउँको मान्छेहरूले सोधेर सोधेर त्यो फोक्से दुबईबाट आएको छ भनेर हो, बुढाबुढी केटाकेटीहरूले सबले सोध्दैछ।
अम्बो हो है, केटीहरूले सोधेको छैन?
हो, केटीहरूले चाहिँ किन नसोध्ने यस्तो ह्यान्डसम केटालाई, म टाइम जस्तो हो र त।
ए चुपे, आफू चाहिँ कुम्ने जस्तो भएर। यो मान्छेले त दुबईमा त जिम पो गर्थ्यो क्या, बडी त कडा छ त अन्त।
होइन, यसो कोही कोही बेला हल्का।
अन्त घरमा बसेकोले अल्छी लागेन? जाउँ तल्लो गाउँतिर।
चरीहरू पनि छ।
चरी? के हो चरी भनेको?
केटीहरू हौ केटी।
ए किन नआउने नि चरीहरू पुरा छ नि।
यो मान्छेसँग हिँड्नु त म त लाज पो लाग्छ हौ, यस्तो ह्यान्डसम छ।
तँ पनि ठिकै छस् त हौ अन्त।
यसलाई चाहिँ नि सर्फमा क्या 2 दिन जस्तो डुबाएर भिजाएर हो, त्यसपछि मुङ्ग्रोलाई ड्यामकी ड्याम कुटेर नाचार निचेर पारेर घाममा सुकायो भने नि यो राम्रै हुने मान्छे।
ओइ तैँले चाहिँ आफूलाई के सम्झिन्छस् हौ?
ए डिस्कस नपर्न, हिँड।
ए मिलेछ आज
हाई ए छोर, मलाई बोलाएको होला।
भने के भएको सुझ न बुझमा बा मलाई बोलाएको, पर्खिन सोध्छु एकपल्ट।
देखिस केटा हो, ह्यान्डसम भनेको ह्यान्डसम नै हो नि त हौ। यस बहिनी भन न।
कलिलो पो पट्यो त हौ योसँग त।
अङ्कल, सिलिन्डर घरसम्म पुऱ्याइदिन 50 रुपियाँ दिन्छु।
अङ्कल?
हामीले केही सुन्यौँ न।
50 रुपियाँ त महँगो भएन?
अमुईनी फोक्से अङ्कल भनिदियो नि हौ।
औ आप्पा, म त भोट हाल्नु जाँदिनँ है।
है किन?
अन्त नयाँ लुगा त छैन।
हन तँलाई चाहिँ बिहामा पनि नयाँ लुगा, बर्थडेमा पनि नयाँ लुगा, मरौमा पनि नयाँ लुगा। तँ कुन चाहिँ अम्बानीको छोरी हो र हौ? किसिम किसिमको कुरा नगरी बस है, यहाँ सब्जी खाने पैसा नभएको बेलामा।
हेर यहाँ सुन, तैँले नयाँ लुगा पनि लाउनु पाउँछस्, मासु र सब्जी पनि खानु पाउँछस्, बुझिस्?
कसरी?
औ कसरी हँ? कसरी भन त? यो मान्छे काले भए पनि बुद्धि त सेतै रहेछ है।
काले चाहिँ नभन है, काले भए पनि भित्ता मैले टाले, तँ दुइटालाई पाले।
हन के साह्रो रिसाएको हौ? मैले काले त भने नि, अरिमठे भने, यत्रो यत्रो आँखा बाहिरै निस्केको भनेर।
लु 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 भयो, झगडा नगर, भोट हाल्नु जाउँ छिटो छिटो। घरमा खाना पनि नपकाऊ कि, त्यहीँनिर मासु भात टन्न खानुपर्छ। छिटो आऊ न हौ।
कहाँ तिमीहरू भोट हाल्नु गएको? भोट चाहिँ हाम्रो चिन्हमै।
यहाँ त छोरी,
पहिला हामीलाई they note, अन्त पाउँछस् भोट। पोस्टर पढ, मन्थन गर।
आमामा, महँगो पो रहेछ त, एकजनाको 1000 रुपियाँ, अलिक घट्दैन?
जुत्ता र घटाउनु।
जाउँ जाउँ जाउँ,
ल जाउँ जाउँ
ए
अर्कोलाई भोट हालौँ।
जाउँ।
एकछिन एकछिन एकछिन,
ले नै यो 500 रुपियाँ पनि के गर्नु यतिले?
ए नेताभन्दा जनता बाठो, लान त लग्यो नि नोट, हाल्छ कि हाल्दैन भोट?
तिमीहरू चाहिँ कुन चाहिँ पार्टीको?
म ओके पार्टी।
म चाहिँ ल ल पार्टी।
म चाहिँ पैसा थाप पार्टी।
लाला लुलु ओके सोके म के पनि जान्दिनँ, भोट चाहिँ यसमा हाल्नु है। तपाईँहरूको लागि मासु भात सबै रेडी नै छ।
मासु भात त त्यस्तै हो, पोस्टर पढ, मन्थन गर।
आमामामामा, 1000 रुपियाँ महँगो पऱ्यो त अन्त।
दिन्छौ भने देऊ, नत्र भने अर्कोलाई भोट हाल्छौँ।
अँ जाउँ जाउँ,
एकछिन एकछिन, लिनुहोस् यो तपाईँलाई, लिनुहोस् यो तपाईँलाई, लिनुहोस् यो तपाईँलाई। भोट चाहिँ यही चिन्हमा हाल्नु है।
ल ल लु जाउँ जाउँ।
छिटो आऊ न हौ, के साह्रो ढिलो हौ। म चाहिँ घरमा कहिले पुगेर नयाँ लुगा लाएर रिल्स बनाऊँ भनेको।
नेताले जितेर 5 वर्ष खाइहाल्छ। यी हामी पनि एक दिन त खाइदिउँ न। 3-4 दिनलाई पुग्ने सब्जी त ल्याइहाले, पुग्यो यति भए त।
बुद्धि कसको हो?
इधर आए त सर, यसो होइन सारा पुरा के सब हमारा ही है। आइए ना, आइए त सर।
ये सब जमीन तुम्हारा है, अब ये हम लेंगे।
हाँ हाँ सर, ओ सब, हाँ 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 सर, हाँ जी।
यहाँ पर एक बड़ा सा होमस्टे बनाकर छोटा छोटा लोकल होमस्टे सब बंद करवा देंगे।
होइन, के गरेको पेन्तेरेङ?
ए अब बारी बेचिदिउँ भनेको हौ।
होइन, बौलास के हो तँ त?
के को बौलाउनु हो? बारी बेच्ने, विदेश जाने, इजरायल।
हेर, हुँदा हुँदैको जमिन बेचेर चाहिँ दुई चार पैसाको लोभ नगर्ने। पैसा भन्ने कुरो चाहिँ आज छ भोलि छैन, तर यो जमिन त भावी पिँढीको लागि काम लाग्छ, बुझिस्?
अन्त then त 20-25 लाख, सक्छस्? बेच्दिनँ। मेरो बारेको मेरो खुसी, तँलाई के को खसखस?
ए के को खसखस अरे? गाउँमा कसैले काम बिगार्दैछ भने नि गाउँ समाजको काम चाहिँ तिनीहरूलाई सम्झाउने हो, त्यसैले तँलाई सम्झाएको, बुझिस्?
विदेश विदेश भन्छस्, तँलाई त्यहाँ कतिको दुःख हुन्छ थाहा छ तँलाई?
थाहा छ थाहा छ, दुःख गरेको अनुसार पैसा पनि छन् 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 त।
त्यो अर्कै कुरा हो, दुःख गर्नु नगर्नु त्यो तेरो विचार हो, तर आफ्नो जग्गा जमिन छ नि त्यो अन्य जातिलाई बेचेको त्यो चाहिँ मलाई राम्रो लागेन।
यो कुरा चाहिँ सही हो। हेर, यसरी हामीले जमिन बेच्दा बेच्दा नि एक दिन एक दिन यस्तो समय आउँछ, त्यति बेला चाहिँ अरूको जनसङ्ख्या यहाँ बढ्दै जान्छ, हाम्रो चाहिँ घट्दै जान्छ। अन्तमा हामी आफ्नै ठाउँमा अवहेलित र शोषित हुन्छौँ नि। यो कुरा चाहिँ बुझ।
के गर्नु त अन्त? बेचौँ भने आफ्नो दाजुभाइले दाम हाल्दैन, योहरूले त हाल्छ नि त पैसा। अन्य जाति पनि गाउँ समाजमा मिलेर बसिरहेछ त।
त्यो अर्कै कुरा हो। अब 4-5 पुस्तादेखि तिनीहरू बस्दै आइरहेको छ, हाम्रो हरेक दुःख सुखमा तिनीहरूले साथ दिँदै आइरहेको छ। तिनीहरूको पनि केही योगदान त छ नि त। अब उपरान्त हाम्रो जग्गा जमिन अन्य जातिलाई बेचबिखन गर्नु बन्द हुनुपर्छ। यदि आवश्यक पर्यो भने हाम्रोले हाम्रोलाई बेचेको चाहिँ राम्रो, नत्र भने तेरो भावी पिँढीले तँलाई कपुरमा आएर थुक्छ है।
बाबाले पनि हाम्रो डल्लै जग्गा जमिन अरू जातिलाई बेच्नुभयो। त्यसपछि बाबालाई ठुलो धोका भयो अनि रक्सी पिएर नै बित्नुभयो।
अहिले न त हाम्रो घर छ न त जग्गा जमिन छ, आमा बाबा पनि साथमा हुनुहुन्न। चार्ली बाबा नभएको भए अहिले हाम्रो हालत के हुन्थ्यो होला? यस्तो काम चाहिँ नगर्नुहोस् है पेन्तेरेङ बाङ्गा। भोलि पर्सि तपाईँको छोराछोरी पनि हामी जस्तै बिजोग हुन्छ होला है दिदी।
साँच्ची नै मैले ठुलो गल्ती गर्नु आँटेको थिएछु। तिमीहरूले मेरो आँखा खोलिदियो। अब यस्तो काम चाहिँ म ट्याक्कै गर्दिनँ।
कुरा भनेको चाहिँ यसरी बुझ्नुपर्छ। त्यसैले त म भन्छु त, सुजनीमा के छ?
बुझनीमा छ।
छानामाथि मुला जलाइदिन्छु चुला, बनाइदिन्छु भैँसीको सिला। आधी पोली खाउला आधा पकाई खाउला, मान्यौ भने तिमीसँग घुम्न सिमला जाउँला।